आज हाम्रो गाउँमा केरल खेल्न आइरहेछन् गाइज। अनि हेर्नु गाइज, खाड यो बोरबाट आफै पानी आउन लाग्छ। हेर्नु यति धनियाँ छ, हेर्नु यति राम्रो राम्रो खुर्सानी अनि आलु। कुन भात जाउँ गाइज, म भात त पनि भेट्न लाग्छ छैन। कुन Hi guys, good morning, welcome, good morning साथीहरू, welcome to my new vlog video.
साथीहरू,
Guys हेर्नु यति जाडोमा पनि मेरो छोरो कस्तो लगाएको छ, पुरै खुल्ला। अनि हेर्नु बिहानै आफै कापी लिएर पढ्नलाई आउँदैछ आगोतिर।
मुटु पतलु
अनि
मुटु पतलु
यता चाहिँ हेर्नु बिहानै आज 8 बजेतिर खाना खाइराख्नु भएको छ।
एकल दादु खस एकल दादु
सेफली खान सबै परिवार,
मर्निङ, गुड मर्निङ साथीहरू। अनि न्यानो न्यानो माया
सेफली खानको परिवारबाट होइन र सबैको नाकमा सिँगान। हेर्नु मेरो छोरा चाहिँ आफै
घाममा देखाइजाउन, घाम
घाममा के देखाउन,
समस्या देखाउन जानु।
यता आइज न गाइजहरूलाई समोसा देखाउन। अन्धार नै आउन बेटा। यी हेर्नु मेरो छोरो अब ठुलो हुन लाग्छ एकदम। हेर्नु कस्तो देखिन लाग्छ नि गाइज। आइज बेबी, यति ठुलो भयो मेरो छोरो।
समस्या नदेखाइ था।
ये समोसा देखाइदेऊ। यो हेर्नु गाइज, यसमा समोसा छ। यही समोसा देखाउनको लागि उता गएको छ घाममा जान्छु भनेर। ला लेख 1 2 लेख्नु है। एबिसिडीमा कम्प्लिट भएको छ। अब 1 2 अनि का क कि आ आ इ
ए भाइ,
जोसेफ भाइ।
जोसे हो भाइ।
कति छोरा, कति
कति
कति कति कति कति। मेरो छोरो के के भन्छ, कति मामु। मलाई यसलाई रिस उठापछि भन्छ कति मामु कति। के गरौँ म खान्न अहिले।
राख्यो बुझेर
खाना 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 देऊ न, खाना देऊ न।
राख्यौ न। नै मै खाना म बौरेक निकालौँ, अरूको निकालेको बुढा के खाने। करू लगा त पानी त तातो छ। के खायो करू? करू तरकारी छ, पिरो छ।
मामी
लास्टमा मेरो खुर्सानी खायो।
ए कति खुर्सानी खान्छन् म न, म यसलाई त जाऊ छिटो औषधि खानु पर्ने छ, छिटो पानी तताइदिएछु।
ऐसे के
भात खाऊ।
अरे खाइलेऊ न कु। हेर्नु पस्ताइ पस्ताइ खाना खाइरहेछन्। अरू खाऊ, भोक लागेपछि मलाई नभन्नु फेरि। अब डाइरेक्ट 8 बजीतिर पाउँछौ। यो उर्दूमा लेखिरहेछ गाइज, पुरै उर्दू अक्षर बनाउँछ। कपी कति सिद्ध्याउँछ कति नै, एक पाना एकै घसम के के लेख्छ के के भरिदिन्छ। यो के त ओइ राम्रोसित लेख। 8 बनाएको देखा दे, 8 बनाएर देखाइदिउ छोरा कसरी बनाउँछन् 8। बना बना, दुईटा गोलो, दुईटा गोलोले यो 8 बनाउँछ गाइज। ल यो त क्यों भयो, क्यों भयो बेबी, यस्तो किन यार। एक महिना भयो गाइज, यी हेर्नुमा बिहानैदेखि टुरपाई गरिरहेको थिएँ, अहिलेका चाहिँ सिद्धिएछ।
साथीहरू आज म खाना खाइसकेँ 8 बजे। खाना खाएर जान लाग्छु ड्युटीतिर। अनि हेर्नुहोस् बुढी पनि अब कपडा धुन जान लाग्छन्। अनि छोरा चाहिँ
और एक लाइन में काहे लिख दिले चुनु, यी लाइन हो सीके तो।
घाममा बसेर होमवर्क लेख मतलब प्र्याक्टिस गरिरहेछ। ल bye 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 bye, यसरी bye
Bye bye tata see you.
Finally guys म दोकान खोलिसकेँ। दोकान खोलेर यस्तै घाम ताप्दैछु दोकाननिरै।
हेर्नुहोस् अहिले दोकान एकदमै राम्रो घाम निकालेछ। साथीहरू ममफली भराइ चालु छ। हेर्नुहोस् ममफली यहाँ पुरा नापतौल गरिरहेको छु। हेर्नुहोस् यतातिर छ अनि यतातिर पनि छ झिल्लीमा। हेर्नुहोस् यतातिर भरेर यतातिर नापिरहेको छु, यतातिर नापिरहेको छु। हेर्नुहोस् यो तौल हो नापा, अनि यहाँ भरिरहेको छु। अहिले एकछिनपछि प्याकिङ गर्छु। यहाँ झिल्लीबाट यहाँ प्याक गरेर हालिरहेको छु, त्यसपछि त्यहाँ बराबर गरिरहेको छु। हेर्नुहोस् यता टाइप प्याकिङ भइसक्यो। अहिले अब यसलाई प्याक गर्नुपर्ने छ, चिप्काउनु पर्ने छ।
फाइनली गाइज म घरबाट आइसकेँ अनि जाँदैछु। अब हेर्नु मल छिट्न लसुनमा यति राम्रो राम्रो यहाँ सबै लसुन भएछ। हेर्नु कति ठुलो ठुलो लसुन हुन्छ यहाँ। यहाँ हेर्नु खुर्सानीको बारी। ओ गाइज म उल्टो बाटो आएँ, पुरै मात्ता मात्ता भइहाल्छु। हेर्नु पुरै यति राम्रो राम्रो, यति राम्रो राम्रो छ। हेर्नु आलु कुन बाटो जाउँ गाइज, म बाटो पनि भेट्न लागेको छैन, कुन मेरा बाटो जाउँ। यहाँ सबै सिँचाइ गरिसकेछन्, त्यसैले पुरा हिलो छ। हेर्नु गाइज यही बाटो जाँदैछु, यही मेरै मेरै। हेर्नु यति राम्रो राम्रो खुर्सानी अनि आलु तोरी, हेर्नु धनियाँ भाजी। औ ल यता पनि बाटो बन्द गाइज, पुरा हिलो हिलो छ। म कुन बाटो जाउँ? हेर्नु यति राम्रो भाजी छ यहाँ। हेर्नु ओहो यति राम्रो लसुन। मेरो लसुन कस्तो छ हेर्नु, गहुँ कस्तो राम्रो भयो छ नि गाइज। यहाँ हेर्नु यो बोरबाट आफै पानी आउन लाग्छ, सायद कम बोर खुले होला अनि यहाँ पानी नआत्तेर यहाँबाट आइरहेछ। हेर्नु यस्तै बोर ठाउँ ठाउँमा मेरोमा बनाएको छन्, गाडेको छन्। अनि हेर्नु आफै आउन लाग्छ पानी। हेर्नु यो चाहिँ बर्सिन हो। फाइनली गाइज हेर्नु म आफ्नो खेतनिर पुग्न लाग्छु। फाइनली गाइज हेर्नु म आफ्नो लसुननिर पुगिसकेको छु। हेर्नु पुरै यहीँ मुसा कस्तो गराछन्। लसुनमा पानी चढ्यो कि चढेन यार यस्तो। हेर्नु पुरै कुल्ला यो सालको लसुन मेरो। हेर्नु गाइज खाद। अब एक्लै छु, भिडियो खिच्न बनिरहेको छैन गाइज, यस्तै गराउँछु। फाइनली गाइज म खाद छोडेर सकिसकेँ अनि म एकछिन धनियाँ टिप्न लाग्छु। हेर्नु एकदम राम्रो धनियाँ छ, एकदमै यति ठुलो ठुलो पात छ गाइज। हल्का मात्र धनियाँ बोल्छु, यति यस्तै 10-15 बोट होला कि अरू बढी होला सायद, अब गन्न नसक्छु। हेर्नु तर एकदम राम्रो छ।
एकदम टाढा टाढा छ, तर पात मात्र टिप्दैछु, यसको उखालिरहेको छैन, थोरै छोडेछु अनि उखालेर खाँदैन, पछि यसकै बिउ बन्छ। यी हेर्नु यति धनियाँ छ, धनियाँको चटनी। आज हाम्रो गाउँमा केरल खेल्न आइरहेछन् गाइज। अनि मासु दाल भात बनाउनको लागि म धनियाँ टिप्न आएको छु। अनि अहिले गएर खाना पकाइरहेछन् कि क्या हो, म गएको छैन। अहिले धनियाँ लसुन लिएर जान्छु एकछिन, यहीँ काम थियो अनि अरूजना पकाइरहेछन्। म चाहिँ छोरालाई स्कुल छोड्ने थियो, पठाउनु पर्ने थियो, अनि धनियाँ लिन आएको छु। अनि त्यसपछि जान्छु। अहिले घाँस जामेछ गाई लसुनमा, अब केही दिन टाइम मिलेपछि उखालेर फाल्छु यो घाँस सबै। धनियाँ चाहिँ हेर्नु एकदम राम्रो छ। आजकल धनियाँको सिजन हो गाइज। हेर्नु यता चाहिँ मुसाले पुरै भाँत गराइदिएछ मेरो लसुन, हेर्नु हल्का बिग्रा बनाइदिएछ, ताथा ताथा छ यता। फाइनली गाइज अब सकियो धनियाँ टिपेर, अब अरू ठाउँ पनि टिप्नु पर्ने छ। यति धनियाँले त कहाँ पुग्छ। फाइनली गाइज म आइसकेछु घरमा, पुगिसकेँ। यहाँ हेर्नु टिपेर यो लालुको पाटेको फुल चाहिँ हेर्नु एकदम ठुलो ठुलो भइरहेछ। हेर्नु यति राम्रो धनियाँ। ओ हेलो, यो निकाल छिट्टो, पुरा ढिलो हुन लाग्छ।
के को ढिला
के को दिला, उहाँ खाना पकाउनु पर्ने छ।
अहिले।
अहिले गाली गर्छन् गएपछि, तर अहिले गएपछि गाली गर्छन् मलाई। 11 बज्न लाग्छ, 2-3 बजेतिर त सक्नुपर्छ पकाएर नि। यहीँ राखिदिनु।
साथीहरू, म ममफली प्याकिङ गरिसकेँ। ममफली प्याकिङ गरेर बुढीको लागि अलिअलि बचेको थियो, त्यो बचाइदिएको छु। हेर्नुहोस् खान छन्।
तपाईँ खाऊ न,
अब आज हाम्रो गाउँमा क्यारोलको खेल्न आउँछन्, त्यही भएर खाना पकाउनु छ साथीहरू। त्यही भएर बुढी जान लाग्छन्, त्यही भएर आजको भ्लग यहीँसम्म राख्ने छौँ। मेरो खोकी पनि राम्रो भइसक्यो लगभग लगभग। अब भ्लग आउँछ साथीहरू लगभग लगभग डेली, लगभग लगभग।
रिस उठिरहेछ मलाई। हेर्नु
मेरोहरू जुङ्गा यति ठुलो ठुलो।
टाइम नमिलेर हेर्नु गाइज, बाँध्नु पर्ने लबर ल्याइदिन्छु है बुढा, यहाँ बाँधिहाल्नु। अब मेरो लुगा सिलेर सक्छु म, त्यसपछि यिनलाई बजार जान दिन्छु कपाल कटाउनलाई क्रिसमसको लागि।
फाइनली
अब एक दुई दिनहरू त्यस्तै जुङ्गामा बस्नु है बुढा। अनि पुरै यो सबै एकदम चिटिक्कै बनेर आउनु, त्यसपछि त क्रिसमस मनाउने नाच्ने। खाऊ खाऊ लु। ममफली खाएपछि खोकी लाग्छ किन? किन किन?
किन हो किन हो गया, ठिक छ। अब मिल्नेछौँ नेक्स्ट भ्लगमा। तबसम्मलाई आफ्नो हेल्थको केयर गर्नुहोला अनि हाम्रो भिडियो हेरेर माया गर्नुहोला अनि
अनि के?
केही न केही मतलब बेल आइकन पनि थिचिदिनु होला अनि एउटा सानो मिठो कमेन्ट गरिदिनु होला।
अनि तपाईहरुलाई कस्तो लाग्छ त्यो पनि सल्लाह सुझाव गर्नुहोला। हुन्छ, फाइनली अब मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई bye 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 bye.